हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतारले आजबाट बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज दोस्रो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, महानायक राजेश हमाल, राज कटुवाल, सनिसा भट्टराई, नीति शाह, निर शाह, सरोज खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 वटा हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोज पाएको छ। हिजो पहिलो दिन यो फिल्म नेपाल अधिराज्यभरि लगभग 135 वटा जति सोजहरू पाएको थियो। तर आज दोस्रो दिन भने यो फिल्मको सोजहरू केही हदसम्म बढेको छ। कतिपय हलले यो फिल्मको सोजहरू बढाएका छन्। महानायक राजेश हमाल सरले झन्डै 8 वर्षपछि नरसिंह अवतारबाट नेपाली चलचित्र क्षेत्रमा कमब्याक गर्नुभएको छ। यो फिल्म एक्सन क्राइम जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। विशेष गरी महानायक राजेश हमाल सरको कमब्याकलाई लिएर निकै नै चर्चा भइरहेको छ र साथै फिल्मभित्र पनि महानायक राजेश हमाल सरको सिनहरूलाई विशेष गरी पब्लिकहरूले मन पराइरहेका छन्। यसै कारणले गर्दा हिजो पहिलो दिन यो फिल्मले बक्स अफिसमा ठिकठाकको सुरुवात गरेको छ। हुन त अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो पहिलो दिन यो फिल्मले लगभग 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो पनि चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट नरसिंह अवतार फिल्मले बक्स अफिसमा 2 दिन पार गर्दैछ। आज दोस्रो दिन फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ। हामी नरसिंह अवतारको एडभान्स बुकिङ चेक गर्न गइरहेछौँ। हेरौँ कस्तो भइरहेछ। फास्ट फिलिङ देखिएको छ बिहानै बिग मुभिजमा 8 बजेको सो, बेलुका 6 बजेको सो पनि फास्ट फिलिङ गइरहेछ। एफ क्युबमा पनि 8 बजेको सो फास्ट फिलिङ छ। लभिङ मलमा 9 बजेको फास्ट फिलिङ छ। यहाँतिर पनि कृतिपुरा पनि बिहानको 8:30 को फास्ट फिलिङ, भक्तपुर पनि 7:45 को फास्ट फिलिङ, सिजी मलमा पनि 7:30 को फास्ट फिलिङ गइरहेछ। थुप्रै हलहरूमा बिहानकै सो फास्ट फिलिङ गइरहेछ। हेरौँ अब चेक गरौँ कस्तो भइरहेछ। आमा खतरा छ ल। 8 बजेको सो बिग मुभिज झन्डै 70% अकुपेन्सी छ। सामाकोसीमा 7:45 को सो, यहाँ पनि झन्डै 40% अकुपेन्सी छ। दाङघोराईमा 12 बजेको सो, यो चाहिँ फाटाफुट्टा देखिएको छ, त्यतिखेरसम्म मजाले हुन्छ। एफक्युमा 8:30 को सो, यहाँ 50% माथिको अकुपेन्सी देखिएको छ। सिभिल मलमा 8:30 को सो, यहाँ पनि झन्डै 40% माथिको देखिएको छ। सो दिएको गति हेर्नु न, 11:45, 2:30, के सो दिएको यो साँझको सो खोइ त। लभिङ मलमा 9:45, यहाँ पनि 50% माथिको अकुपेन्सी छ। वान स्टपमा 11:30 को सो, यहाँ पनि लगभग 15-20% को छ, त्यतिखेरसम्म 50% त पक्कै पुग्छ। एनआईमा 8 बजेको सो 5-10% को छ। दरबारमा 11 बजेको सो, यहाँ पनि 2-4 वटा बुकिङ भइरहेछ। बागेश्वरी क्युएफएक्स बागेश्वरीमा यहाँ पनि 8-10% को छ। एनआईकेएसआर मुभिजमा यहाँ 2-4 वटा भइरहेछ 8 बजेको सो। मिड टाउनमा 9 बजेको सो, यहाँ पनि छ 10-15%को, 15-20%को। सिडिसीमा 1:10 बजेको सो रहेछ, यहाँ पनि बुकिङ भइरहेछ। एनआई 8 बजेको सो, बुटवलमा 8:15 को सो, यहाँ पनि 15-20% अकुपेन्सी छ। सिके सिनेमामा 8 बजेको सो, यहाँ नि फाटाफुट्टा भइरहेछ, 5-7% को छ, त्यतिखेरसम्म बढ्न सक्छ। कमल विनायकमा 11:30 को सो यहाँ भइरहेछ। इलाइटमा 9:30 को सो, यहाँ झन्डै लगभग 40% को अकुपेन्सी छ, त्यतिखेरसम्म लगभग 60-70% त पुग्छ। ओम्याक्समा 8 बजेको सो, यहाँ पनि छ 15-20% को अकुपेन्सी छ। यही हो। डिएममा 9 बजेको सो, यहाँ पनि भइरहेछ है, देख्न सक्नुहुन्छ फाटाफुट्टा भइरहेछ, 5-10% को छ। जलमामा 11:15 को सो, यहाँ पनि छ 8-10% को, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। कृतिपुरमा 8:30 को सो, आमा हाउसफुल, ल एक दुईवटा मात्रै खाली छ, नत्र पुरै हाउसफुल छ। 8:30को सो, दिउँसो 2 बजेको पनि सो भइरहेछ फाटाफुट्टा। भक्तपुरमा 7:45को फास्ट फिलिङ चलिरहेछ, देख्न सक्नुहुन्छ 80% अकुपेन्सी छ 7:45को। त्यसपछि सो छैन, एकैचोटि बेलुका 5 बजे। सिने रोयलमा 9:30को सो, यहाँ पनि छ 15-20% देखिएको छ 9:30मा। अहिले हामीले बुक चेक गर्दाखेरि 7 पनि बजेको छैन है, तपाईँहरूलाई जानकारी गरौँ। यहाँ पनि छ 20-30% अकुपेन्सी छ, 7 पनि बजेको छैन, त्यही भएर त्यतिखेरसम्म बढ्न सक्छ अझै। यहाँ छ 8-10%को 9 बजेको सोमा। सिजी मल फास्ट फिलिङ चलिरहेछ 7:30को सो, 60-70% अकुपेन्सी छ। डिम्याक्स 11 बजेको सो, यहाँ झन्डै 15-20%को छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। पोखरामा 12 बजेको सो हो यो, फाटाफुट्टा भइरहेछ, त्यतिखेरसम्म अझै बढ्छ। वान सिनेमाज कालीमाटीमा 10-15%को छ, 9:15को हो, अझै बढ्न सक्छ, अझै 2 घन्टा बाँकी छ। यहाँ पनि 2-4%को 5-7%को भइरहेछ। रञ्जनामा 8 बजेको सो। आइप्लेक्स मल, ल यहाँ खतरा छ आइप्लेक्समा, बानेश्वरमा झन्डै 30-40%को अकुपेन्सी छ 8:30को सोमा। अझै 1.5 घन्टा छ फिल्म रिलिज हुनलाई, अझै बढ्न सक्छ। यहाँ फाटाफुट्टा भइरहेछ। 12 बजेको सो, यहाँ एक दुईवटा भइरहेछ। राइजिङ मलमा 9:45को सो यहाँ छैन। 8:45को सो यहाँ पनि भइरहेछ, फाटाफुट्टा अलिअलि छ। 11:45को रहेछ। शुभकामना हलमा 9 बजेको सो दुई चारवटा भइरहेछ। जनज्योतिमा यहाँ पनि दुई चारवटा देखिएको छ 8:30को सो। दमौलीमा 12:15को सो छैन। इन्फिनिटीमा 11:30को, 8:30को, यहाँ 8-10%को देखिएको छ। अरू त्यस्तै फास्टफुट्ट भइरहेछ, दिउँसोको सोज हो त्यो। ठिकै छ, बिहानको सो हिजोको भन्दा राम्रो देखिएको छ। धेरै हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी नर्मली पनि 20%भन्दा माथिकै देखिएको छ। हिजो 10-15%को देखिएको थियो, आज 20-25%को ओभरअल अकुपेन्सी देखिएको छ। बिहान अझै बढ्छ, लगभग त 12 बजेसम्ममा अझै अकुपेन्सी बढ्ने सम्भावना छ। अब दिउँसो र इभिनिङ सोमा कस्तो हुन्छ हामी तपाईँहरूलाई बेलुका अवश्य जानकारी गराउनेछौँ। साथीहरू, नरसिंह अवतार फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आज दोस्रो दिन फिल्मको एडभान्स बुकिङ राम्रो भइरहेको छ। बिहानै थुप्रै हलहरूमा 50देखि 80%को अकुपेन्सी देखिएको छ भने ओभरअल अकुपेन्सी पनि बिहानैकै लगभग 20देखि 30%को देखिएको छ, जुन अकुपेन्सी हिजोको भन्दा डबल हो भन्दा फरक नपर्ला। र दिउँसो र इभिनिङसम्म अकुपेन्सी अझै बढ्ने देखिरहेको छ, किनभने दिउँसोको एडभान्स बुकिङहरू पनि निकै नै राम्रो भइरहेको छ। दिउँसो आएसँग ओभरअल अकुपेन्सी नर्मली पनि 40देखि 50 र इभिनिङ र नाइट सोमा लगभग त 70%सम्म अकुपेन्सी रहने देखिरहेको छ। र आज दोस्रो दिन नरसिंह अवतार फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गर्ने भएको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन नरसिंह अवतार फिल्मले बक्स अफिसमा नर्मली पनि 30देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि अकुपेन्सी दिउँसै 70%भन्दा माथि गइदियो भने फिल्मको कलेक्सन लगभग त 50 लाखभन्दा माथि जाने सम्भावना पनि देखिरहेको छ। अब नरसिंह अवतार फिल्मले आज दोस्रो दिन 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्छै गर्दैन, त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र नरसिंह अवतार फिल्मको आज दोस्रो दिनको एडभान्स बुकिङ अकुपेन्सी र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको नरसिंह अवतार फिल्म हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।